के हो?
खै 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 मुसा बच्चा खै खै यसरी दुःख पाइरहेछन् जन के अरे सबैले।
जनताहरूले
लाइभमा गइरहेको छु। अध्यक्ष घरको हालत अब के अब
नानी तपाईँको घाटमा आउँछन् होइन?
के निकाल्नु
जग्गा झोला
म निकाल्नु
हजुर झोला पनि दिनुहोस् सर, केही न केही त होला त्यसमा।
धेरैजना
सरले फोन गर्थिनन्, सरले फोन गर्थिनन्।
हामी बिहान कति 5 बजेबाट अहोरात्र खटिरहेको छौँ होइन? होइन 5 बजेबाट होइन?
यसलाई घर लानुहोस् सर बाहिर। एउटा न एउटा पाइन्छ कि फलानुको घरको घरको कहाँ सामान छ।
यस्तो बस्नु
साथीभाइ होटलको अवस्था
नो नो नो।
के गर्छन्?
हजुरको नाम छ नि बाजे त्यहाँ त, हजुरको नाम पनि निकाल्नु छ त्यहाँ त, हजुरको नाम छ अरे।
अब जापानको लागि भिजा खुल्यो कि
नेपालमा पनि गरिखान नदिने भयो बाढी पहिरोले।
बुढीआमा पाप गरेर आवाज हिँड्नु जम्मा ठिक छ। म यस्तो हालतमा जान्न, म यस्तो बर्बाद भइसक्यो,
सामान निकालिरहेको छौँ सर हामीले।
यस्तो।
सर अब यसलाई ट्र्याक्टर बोलाएर कता लगाएर राख्ने राखौँ के, अहिले पानी भरेर आयो भने झन् समस्या हुन्छ।
विदेश गएर नि भएन।
अब त आउन्न क्या, अब त आउन्न क्या माथि दिउँसै पानी आएर मामा देखिन्छु भनेर
हेर्नु सर,
क्या
देखिनु क्या।
यता उहाँहरूले हेरिरहनु भएको रहेछ। बिहानदेखि एकदम खटिने नानी चाहिँ उहाँ हो है।
मै हो बिहानदेखि तिमी त
यो अनुहार हेर्नुहोस्, मन परे लाइक सेयर गर्नु।
नगर्नु के।
अघि कसले राहत मागेको
यता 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 पीडित, सबभन्दा ठुलो पीडित हामी हो भएर म
नगरपालिकाले सहयोग गर्छ कि भन्ने त मामै हो।
प्रेम बुढाथोकीले हेरिरहनु भएको रहेछ। रामबहादुर रसाइलीले हेर्नु भएको छ। रसाइली परिवारले चाहिँ अझ विशेष यसलाई सेयर गर्नु होला। सकेसम्म यसो 2-4 हजारको राहत पनि उपलब्ध गराउनुहोस् मिल्छ भने। परेको बेला नगरपालिका पनि भन्थ्यो कि एकजनाले सहयोग गर्नुहोस्।
जुन ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला सेयर गरेर। बुर्तिबाङको अवस्था गम्भीर छ।
गम्भीर गम्भीर है।
समाचार उ आउनु भएको छ पाण्डे भन्नु लागिरहेको थियो।
छपलालले भन्नु के भयो,
यहाँका मान्छेलाई त केही भएन,
केही भएको छैन म्याडम।
थाहा भयो, यो आउँदै थाहा पाउनु भयो।
मान्छे
मान्छे त रातभरि डोजर लगाएको त्यहाँ। यस्तो नि के बजारमा बस्छ।
योभन्दा त बरु मेरै घरले छाएको गाउँको घर प्यारो भन्थ्यो एउटाले। हजुर
यहीँसम्मको अवस्था आजको यस्तो अवस्था
भन्दै आइयो, अहिले आफैले पऱ्यो।
अरबौँको क्षतिपूर्ति।
हिजो हस्पिटलमा गएर पठाएँ भनेर आइयो, अहिले आफैले पऱ्यो।
राति बिस्तारा सुत्छ, अहिले छतमा बस्ने स्थिति आयो कि।